It's like riding a CBR 600 होइन, पुरै मोडिफाइड के। सो यसको म अब रिभ्यू भिडियोहरू पटक्क अहिले बनाउँछु होइन। एकदम क्रेजी यार, I'm so in love with this bike यार। सो नमस्ते है, फेरि पनि नमस्ते नमस्ते नमस्ते। सो या, अब moving on to the video है। अब बाइकको एक्जस्ट कम्प्लिटली चेन्ज भइसक्यो है, डबल एक्जस्ट छ होइन। कुन एक्जस्ट राखेको छ भन्दाखेरि चाहिँ रेसिङ प्रोजेक्ट्स भन्ने राखेको छ। वाट्सअप my boy, यस्तो लाउड छ यो बाइक, यस्तो लाउड छ है, मलाई चलाउनै डर लागिरहेछ क्या। Okay man, as you can listen है। ओए, यस्तो लाउड छ यार अहिले त यो bike, it's like riding a CBR 600 होइन, पुरै मोडिफाइड के। एक्सट्रिम छ यार, एक्सट्रिम छ भने like the bike is extremely loud यार। लास्ट टाइमको भिडियोको कस्तो थियो होइन, म त कुदाउँदा नि कुदाउँदिनँ यार यो बाइक त, कसम भनेको।
A few moments later.
ओए, बाइक त खत्रै छ यार। सो यसको म अब रिभ्यू भिडियोहरू पटक्क अहिले बनाउँछु होइन, मैले साउन्ड मात्रै सुनाइदिएको हो तपाईँहरूलाई है। टकिङ अबाउट the specification है, इन्जिन टाइपको कुरा गर्नु पर्दाखेरि चाहिँ it comes with the inline 4, which is every inline 4 are 4 cylinder but not all 4 cylinder are inline 4। यसको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ it produces a power of 62 BHP, 13,500 RPM। टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ टर्क चाहिँ यति छ होइन। अनि यसको एक्ज्याक्ट इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ it's a 470 cc होइन। कुलिङ सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाइकमा मजाले आउँछ लिक्विड कुल इन्जिन। स्विङ आर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ it also have a single sided swing arm and it comes with a dual channel ABS। अगाडि चाहिँ दुईवटा डिस्क हुन्छ भनेपछि पछाडि चाहिँ सिङ्गल डिस्क हुन्छ। टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, पछाडिको टायरको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ it's a 180/55 होइन। अनि अगाडिको टायरको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ it's a 120/70। अब फाइनली एक्जस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्पनीबाट नै डुअल एक्जस्ट आएको छ होइन। अगाडिको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडिको सस्पेन्सन चाहिँ युएसडी फोर्क युज भएको छ भने पछाडि चाहिँ मोनोसक युज भएको छ। So yeah, moving over the key features, की फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ it comes with the TFT color display अनि it definitely comes with the traction control, quick shifter, launch control, ABS, single sided swing arm, lean angle degree display। भनेपछि यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जति पनि लिन गरेर हुन्छ नि होइन, हामी कति डिग्रीसम्म ढल्किरहेछ बाइक होइन, त्यो सबै देखाउँछ होइन। So this bike comes with a street mode, sport mode अनि यता डिफ्रेन्ट आफ्नै कस्टम पनि गर्नु मिल्छ है। सो हजुरहरू अब डेफिनेटली सोरुममा आएर आफ्नै कस्टमाइजेसन पनि गर्नु मिल्छ है, अब कतिको पावर दिने। बेसिक ड्राइभिङ मोडहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ it comes with the street mode, sport mode and definitely a custom। Custom पनि दुईवटा गर्न मिल्छ हजुरहरूले है। सिट हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ 800 mmको दिएको छ होइन। यसको कर्ब वेट भनेको यसको बाइकको टोटल वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ the weight of this bike is 168 kg। यसको will base भनेको चाहिँ अगाडिको टायर र पछाडिको टायरको चाहिँ लेन्थलाई विल बेस भनिन्छ होइन, which is 1395 mm। अनि फ्युल क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाइकको फ्युल क्यापेसिटी चाहिँ 15 लिटर्सको छ। अनि यसको ड्राई वेट भनेको चाहिँ जब हाम्रो फ्युल राखेको हुँदैन नि, त्यति बेलाको वेट चाहिँ हाम्रो 158 छ। सो फाइनल यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, यो बाइकको प्राइस रहेछ 16,95,000। रिसेन्टली चाहिँ हाम्रो यो फाइनेन्सको अभाइलेबिलिटी छैन, बट नियर फ्युचरमा डेफिनेटली हुन्छ।
सो यस, हाम्रो क्रस एक्सको सोरुम अथवा बाइकर्स नेपालको सोरुम भनेको यही छ है। गुगल म्याप हेरेर आउन सक्नुहुन्छ। सो या, आजको भिडियो तपाईँहरूलाई कस्तो के लाग्यो, राम्रोसँग के कस्तो लाग्यो, एकचोटि छोटो मिठो कमेन्ट पनि हालिदिनु होला। So I see you guys in my next video. Make sure to subscribe to my channel if you are new. CF मोटोको अपडेट छ छोटो मिठो होइन। सिएफ मोटोको चाहिँ बबर भन्ने बाइक आइरहेको थियो होइन। So there are some technical issue, so त्यो कारणले गरेर चाहिँ अहिले हालसालै चाहिँ हुँदैन। I'll update you guys होइन। You can follow CF Moto Nepal. See you guys in my next video. And त्यतिन्जेल bye bye and see you.